बागमती नदी सलल बगिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने बागमती नदीसँगै यहाँ एउटा फास्ट ट्र्याकको विशेष प्रकृतिको पुल बन्नेवाला छ। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि फर्सीडोल भने यतापट्टि काठमाडौँ जिल्ला फास्ट ट्र्याकको बनिरहेको स्थान हो र यो ललितपुर जिल्ला पारिपट्टि, म उभिरहेको स्थान काठमाडौँ जिल्ला र यो बिचमा यो बागमती नदी बगिरहेको छ। यस क्षेत्रमा विशेष प्रकृतिको पुल बन्नेवाला छ। फर्सीडोल हुँदै फास्ट ट्र्याक यसरी अगाडि बढ्छ। हामी देखिरहेका छौँ यता अगाडि बन्न लागिरहेको यो फास्ट ट्र्याक तपाईँ हामी देख्न सक्छौँ। अब हामी फास्ट ट्र्याक बन्दै गरेको स्थान अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। तपाईँ हामी देख्न सक्छौँ यता अगाडि यो कमसल ठाउँमा चाहिँ जग बसालिएको छ, बेस बनाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। अब यहाँबाट चाहिँ पुल सुरु हुन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो बेस बन्दैछ ढलान। अब यहाँबाट चाहिँ अगाडि बढ्छ दक्षिणतर्फ फास्ट ट्र्याक भने यता तपाईँ हामी देख्न सक्छौँ उत्तरतर्फ बागमती नदीमा विशेष प्रकृतिको पुल बन्नेवाला छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ भने हामी चाहिँ अब यो बागमती नदी बन्ने स्थानबाट चाहिँ बागमती नदीको पुल बन्ने स्थानबाट विशेष प्रकृतिको पुल बन्ने स्थानबाट चाहिँ हामी फास्ट ट्र्याकको अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है त। यो सडक बन्ने ठाउँमा चाहिँ बलियो किसिमको यसरी यो स्ट्रक्चर बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने अब हामी चाहिँ ठ्याक्कै देख्न सक्छौँ यसरी fast track way express way Kathmandu Terai Madhesh express way यसरी बनिरहेको छ र हामी चाहिँ यो फास्ट ट्र्याक बनिरहेको दृश्य अवलोकन गर्दै हामी दक्षिणतर्फ हामी लाग्छौँ है त। यस्तो किसिमको छ। हामी सुरु गरौँ। ए नानी, यो गाउँको नाम के हो हजुर? पाखाचौर होइन हजुर? ल, पाखाचौर हामी देख्न सक्छौँ। पाखाचौरको गाउँ बस्ती यस्तो किसिमको छ। पाखाचौर हुँदै हामी अगाडि बढ्छौँ। हामी यसरी फटाफट अगाडि बढौँ। यो fast track highway Kathmandu Hetauda Nijgadh, अर्को शब्दमा भन्ने हो भने यो काठमाडौँ तराई मधेस एक्सप्रेस वे यसरी बनिरहेको छ। 6 अरब 41 करोडमा बनिरहेको यो नेपाल सरकारको आफ्नै स्रोत साधनबाट नेपाली सेनाले बनाइरहेको यो फास्ट ट्र्याक हाइवे हामी अवलोकन गरिरहेका छौँ। के के बन्दैछ, हामी कसरी बन्दैछ, कस्तो बन्यो अवलोकन गर्दै हामी अगाडि बढौँ। यो पाखाचौर हो, अगाडिको गाउँ बस्ती बजार बस्ती भनौँ पाखाचौर हो। यो काठमाडौँ जिल्ला पाखाचौर हो भने पारिपट्टि ठ्याक्कै ललितपुर जिल्ला फर्सीडोल यता रहेको छ भने यता डुकुछाप हो। ठ्याक्कै हामी डुकुछाप अपोजिट हामी हिँडिरहेका छौँ भने पाखाचौरलाई हामी छोड्दै अगाडि जाँदैछौँ र अगाडि जाँदै गर्दा यहाँको फास्ट ट्र्याक यसरी बनिरहेको छ। Kathmandu Terai Madhesh express way, Kathmandu Hetauda Nijgadh fast track यसरी हामी भन्छौँ। यस्तो बनिरहेको छ। हामी अगाडि अवलोकन गर्दै जान्छौँ। अगाडि नारायण खोला रहेको छ। नारायण खोलामा के के बनिरहेछ, कस्तो छ हामी हेरौँ है त। ल यसरी जाउँ, अगाडि बढौँ। हामी यहाँ सोधखोज पनि गर्दै गरौँ, स्थानीय दाजुभाइहरूसँग पनि केही कुरा बुझ्ने कोसिस गरौँ भन्न चाहन्छु। ए हजुर नमस्कार, यो नारायण चौर होइन त?
हजुर हजुर।
ए नारायण खोला, पाखा चौर यता, यो नारायण खोला, योभन्दा पल्लो खोलालाई के भनिन्छ हजुर?
अँ अँ हजुर यता उता कार्तिके खोल्सा भन्छ।
हजुर कार्तिके खोल्सा।
अँ अँ
कार्तिके खोल्सादेखि अलिक पर दक्षिणतिर अर्को खोला चाहिँ
अँ उता अझ पर जानुपर्छ उता।
पर जानु, त्यो खोलाको नाम के होला हजुर?
उता उता मकान बेसी भन्छ उता।
मकवान बेसी।
अँ उता पुग्छ।
यो कार्तिके खोला होइन त?
अँ यो अलिकति यहाँ अँ त्यहाँदेखि उता अनि त्यो भुल्खासरी उता छ नि, भुल्खासरी उता त्यो त्यहाँ पनि छ।
यो चाहिँ नारायण खोलादेखि कार्तिके खोला, कार्तिके खोलादेखि उता चाहिँ ए
त्यो भुल्खेश्वरी खोला भन्छ त्यहाँ
त्यो कार्तिके खोलादेखि उता त दक्षिणकाली खोला होला नि त।
छ। अँ त्यो छ, त्यहीबाट त्यो मकवान बेसी खोला भन्छ नि, म दक्षिणकाली खोला त्यही हो।
दक्षिणकाली खोलालाई, दक्षिणकाली खोलाको अर्को नाम के भन्नुभयो?
खोला आउँछ, यत्रै आउँछ।
दक्षिणकाली खोलालाई चाहिँ अर्को खोलाको, त्यो खोलाको नाम
त्यही माको त्यो ऊ के अरे मकवान बेसी खोला भन्छ त्यसलाई चाहिँ।
मकवान बेसी खोला।
अँ खोला त्यही भने मैले।
ए ल हजुर, हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल।
दक्षिणकाली खोलालाई मकवान बेसी खोला पनि भनिँदो रहेछ। हजुर, दक्षिणकाली खोलालाई मकवान बेसी खोला पनि भनिँदो रहेछ। उहाँ स्थानीय बाबुले साथीले भन्नुभयो।
ल तपाईँ पनि देख्न सक्छौँ यहाँ अगाडि यस्तो बनिरहेको छ यो नारायण खोलामा। ल यस्तो बनिसकेको रहेछ। तपाईँ हामी योभन्दा अगाडि आउँदाखेरि यहाँ कुनै किसिमको नयाँ स्ट्रक्चर बनेको थिएन र केही 2-4 महिना 1-2 महिना पछाडि आउँदाखेरि यस्तो देखियो। धेरै महिना पनि भएको छैन। यो नारायण खोला यसरी बगिरहेको छ। हेर्नुहोस्, यो हिउँदामा सानो छ तर बर्खामा अति ठुलो बगेर आउँछ। यो खोलासँगै यहाँ नयाँ स्ट्रक्चर यसरी बनेको रहेछ। ल यहाँ पनि एउटा पुल बन्नेवाला छ, साधारण पुल र विशेष किसिमको पुल भनिन्छ। यो पनि एउटा साधारण किसिमको पुलै भन्नु पर्ला यसलाई। अब यो पुल यसरी बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो हामी अवलोकन गरौँ। यहाँ बाटो छ, यस्तो छ, हामी अगाडि यसरी हेर्न सक्छौँ तर भित्र प्रवेश गर्न मिल्दैन। ल यस्तो बनिरहेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो पुल भएर चाहिँ नै हामी अझै अगाडिको दृश्यहरू अवलोकन गर्दै हामी जान्छौँ। कस्तो कस्तो के के बन्दैछ। ल नारायण खोलामा यहाँ बनिरहेको स्ट्रक्चर यस्तो नयाँ स्ट्रक्चर यसरी बनिरहेको छ भने पारिपट्टि वाल लगाइसकिएको रहेछ। ल यस्तो किसिमको बनिरहेको छ। यहाँ स्टिल फिक्सिङको कामहरू पनि भइरहेको छ, फलामको कामहरू। हामी अगाडि बढौँ। अगाडि यस्तो किसिमको यो बनिरहेको छ यो सडक हाइवे। र यतापट्टि चाहिँ तपाईँ हामी देख्न सक्छौँ नारायण खोलासँगै यो हाइवे एक्सप्रेसवे अगाडि यसरी वाल लगाइसकिएको रहेछ, छेकबार वाल तपाईँ हामी देख्न सक्छौँ। यसरी वाल लगाइँदैछ। ल हेर्नुहोस्, यो नारायण खोला अगाडि चाहिँ यस्तो किसिमको बनिरहेको छ। यो आजभोलि आउँदाखेरि यस्तो देखियो, योभन्दा अगाडि आउँदाखेरि यहाँ यस्तो किसिमको बनेको थिएन। दर्शकबिन साथीहरू, तपाईँहरूले भिडियो हेरिरहनु भएको होला। हामी step by step, stage by stage र एपिसोड, विभिन्न एपिसोडहरू हामी न्यू अपडेटहरू देखाउँदै गएको छौँ। तर अफसोस तपाईँहरूलाई एपिसोड 1 2 3 भनेर चाहिँ मैले जनाइनँ, तर नयाँ नयाँ एपिसोडहरू, नयाँ नयाँ स्टेजहरू, नयाँ नयाँ अपडेटहरू यसरी देखाउँदै गइरहेको छु। आजभोलिको न्यू अपडेट, आजभोलि हिजो आजको चाहिँ यस्तो बनेको रहेछ नारायण खोला अगाडि तपाईँ हामी देख्न सक्छौँ। ल अब हामी पाखाचौर पनि छोड्यौँ, हामीले नारायण खोला पनि छोड्यौँ। अब नारायण खोला हुँदै हामी अगाडि जाँदैछौँ। दर्शकबिन साथीहरू, हामी अगाडि जान्छौँ। अगाडि बढ्दै जाँदा कहाँ के कस्तो कामहरू भइरहेछ, कस्तो किसिमको डेभलपमेन्ट भइसक्यो फास्ट ट्र्याक, यो नेपाल सरकारको आफ्नै स्रोत साधनले बनिरहेको, नेपाल आर्मीले बनाइरहेको यो Kathmandu Terai Madhesh fast track highway expressway हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनिरहेको छ। ल यस्तो किसिमको बनेको छ, बेसहरू बनाउने कामहरू भइरहेको छ। र यसरी तलतिरबाट चाहिँ बागमती नदी बगिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। बागमती नदी यसरी बगिरहेको छ भने बागमतीसँगै माथिबाट चाहिँ यसरी फास्ट ट्र्याक एक्सप्रेसवे बनिरहेको दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। दर्शकबिन साथीहरू, हामी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस् त, यस्तो किसिमको फास्ट ट्र्याकमा सामानहरू यसरी जो गरिएको छ, गिट्टीहरू यसरी राखिएको छ, उरुङका उरुङ राखिएको छ, गिट्टीहरू एकदमै चम्किरहेको देख्न सकिन्छ। ल यस्तो किसिमको सामग्रीहरू तयार गरिएको छ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अगाडि जाँदै बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। यो फास्ट ट्र्याक हाइवेमा तपाईँ हामी यस्तो किसिमको बनिरहेछ, सामग्रीहरू जो गरिएको छ टन्नै। ल हामी यसरी अगाडि बढ्छौँ। ठाउँ ठाउँमा निकै काम बनेको छ भने ठाउँ ठाउँमा काम हुन बाँकी छ। अब यतातिर बाँकी रहेछ, ट्र्याक खोलिएको छ तर रोड बेस सब बेस बनाउने कामहरू सुरु भएको छैन यो तर्फ, तर ठाउँ ठाउँमा यसरी कमसल ठाउँदेखि जहाँ जहाँ बेस बनाउनु पर्ने, जहाँ जहाँ ग्राउन्डमा चाहिँ नै मिलाउनु पर्ने, कमसल माटो झिक्नु पर्ने, मिलाउनु पर्ने, त्यसको साथसाथै ढलान गर्नुपर्ने, जहाँ जहाँ पानी पठाउनु पर्ने अन्डरग्राउन्डहरू यस्तो बनाइएको छ र पानी निकास गर्ने ठाउँहरू यसरी बनाइँदैछ र यस्तो किसिमको ढलानहरू गरिरहेको दृश्य पनि हामी देख्छौँ। र बाटो बनाउनलाई चाहिँ अगाडि चाहिने कुरो बनाउनु पर्ने कामहरू बनिरहेको दृश्यहरू हामी देख्दैछौँ। त्यसैले यो ठाउँको प्रकृति हेर्दाखेरि काम निकै भएको जस्तो महसुस हुन्छ। योभन्दा अगाडि आउँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको बनेको थिएन, सेयरवाल उठाइसकिएको रहेछ, बनिसकेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि यहाँ स्काफोल्डिङको कामहरू भइरहेको थियो। ल हेर्नुहोस्, यस्तो किसिमको छ र स्काफोल्डिङको कामहरू चाहिँ नै झिकिसकिएको, खोलिसकिएको रहेछ भने यो वाल चाहिँ हेर्नुहोस् त, यो सेयरवाल उठाएर चाहिँ चट्ट बनाइसकिएको अवस्था रहेछ। यो वाल चाहिँ उठाइसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो बनिसकेको रहेछ। यो अगाडि फास्ट्र्याक अगाडि भित्तापट्टिको यो वाल यहाँ लगाइएछ। यो मासतिर अलिकति पहाड छ, पहिरो जोखिमलाई बचाउनका लागि, फास्ट्र्याकलाई जोगाउनको लागि यस्तो किसिमको वाल लगाइसकिएको छ। हामी हेर्दै जाउँ, अवलोकन गर्दै जाउँ। र यसरी म अगाडि फटाफट अगाडि बढ्दैछु। दर्शकवृन्द साथीहरू, अगाडि काम भइरहेको दृश्य पनि मैले देखिरहेको छु। फास्ट्र्याक हाइवे, यो Kathmandu Madhesh Terai express way fast track यसरी बनिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ भने ट्र्याक खोलिएको छ, कतै कतै चाहिँ बेस बनाइसकिएको पनि हामी देख्छौँ भने पुल पलेसोहरूको जुन कामहरू अगाडि बढेको छ, बेस बनाउने काम, जग हाल्ने कामहरू पनि भइरहेको हामी देख्दैछौँ, देखिसक्यौँ। हामी अहिले चाहिँ यो वाल लगाइएको दृश्यहरू हामी हेर्दै अगाडि जाँदैछौँ। ल कसरी गरिन्छ हेर्दै अगाडि बढौँ। गरिसकेको यस्तो छ भने गर्दै गरेको दृश्यहरू पनि हामी हेर्दै जाउँ। ल यस्तो छ, हामी अगाडि निरन्तर अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै जाँदा फेरि यहाँ वाल लगाइएको भेटियो। हामी यसरी अगाडि बढ्दै जाँदा यता ढुङ्गाको वाल लगाइएको दृश्य देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, अगाडि बढ्दै जाँदा यतापट्टि देब्रे साइडतर्फ ढुङ्गाको वाल लगाइएको देखियो भने मासतिर सेरवाल उठाइएको छ र अगाडि चाहिँ काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, अगाडि कार्पेन्टर साथीहरूले काम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, स्टिल फिक्सिङको काम गरेको ठाउँमा चाहिँ कार्पेन्टर साथीहरूले यसरी फिट गर्नुहुन्छ, त्यस पछाडि ढलान गरिन्छ। ल हेर्नुहोस् है त, यस्तो छ, यसरी बनिरहेको छ। ल यसरी बनिरहेको छ। हामी अगाडि बढौँ। यता अगाडि पुल बनिरहेको हुनसक्छ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा खोल्सा रहेछ, खोल्सा देख्न सक्छौँ। खोल्सामा पुल बन्ने देखिन्छ, पिलरहरूको तयारी छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि पुलको तयारी यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ पिलरहरू उठाउन लागि छ। यस्तो किसिमको काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने ठ्याक्कै यसको वारिपारी हेरौँ।
यतापट्टि पनि यसरी खन्ने कामहरू गरिएको रहेछ। ल हामी यसरी यो खोल्सो वारिपारी गरौँ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यस्तो कामहरू भइरहेको दृश्य हामी देख्दै गर्दा अब यो खोलामा यसरी बनिरहेको छ। यो खोल्सो हो, यो खासै पानी छैन तर बर्खामा भल बौला जस्तो उर्लेर आउने गर्छ। ल यतापट्टि पनि यस्तो किसिमको यहाँ स्ट्रक्चर देख्न सकिन्छ। यो पिलर पुलको बडे बडे पिलरहरू बन्नेवाला छ। यसरी पिलरको जग हालिएको छ भने पिलर ठडाउन बाँकी छ। ल तपाईँ पनि देख्न सक्छ भने सँगै रहेको यतापट्टि चाहिँ विशाल वाल उठाइएको रहेछ, सेरवाल। ल ढलानले बलियो वाल उठाइएको छ। माथितिर यस्तो किसिमको भिर छ, भिरसँगै यसरी वाल उठाइएको छ। ल हेर्नुहोस् यस्तो किसिमको छ है, तपाईँ पनि देख्न सक्छ। यसरी वाल उठाइएको छ, तलैबाट जग उठाइएको छ, जग बनाइएको छ। दायाँ बायाँ हेर्नुहोस् त, यतापट्टि भित्तापट्टि यसरी स्पेस राखिएको छ। अब माथिबाट चाहिँ नै पहिरो झरेको खण्डमा थुप्रिने यही ठाउँमा हो, खाली ठाउँमा यस्तो बनाइएको छ, यस्तो बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा जति पनि माटो माथिबाट खस्ने छ यो स्थानमा। र यो यतापट्टिको यो वाल तपाईँ हामी देख्न सक्छौँ, यस्तो विशाल अल्गो वाल छ। यो वाल यतापट्टि चाहिँ फास्ट्र्याक एक्सप्रेसवे बन्ने हो। यो चाहिँ स्थान फास्ट्र्याक एक्सप्रेसवे बन्ने स्थान हो भने यतापट्टि वाल छ, पारिपट्टि माथिबाट चाहिँ नि यो पाखा भित्ता भिर छ। ल यस्तो किसिमको छ भने हामी चाहिँ अब अझै अगाडि बढ्छौँ। यसरी घुमेर फेरि फन्को मारे म यसरी हामी जान्छौँ अगाडि। ल यस्तो बनिरहेको छ हेर्नुहोस् त। ल यस्तो तलैबाट उठाएर यसरी वाल उठाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। माथिबाट हेर्नुहोस् त, डोजर स्काभेटरले काम गरिरहेछ, स्काभेटरले काम गरिरहेछ। माथिबाट डाँडामा माटो खार्ने काम गरिरहेछ भने तल वाल यसरी उठाइएको छ, विशाल वाल उठाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि यसरी फास्ट्र्याक हाइवे यसरी बढ्छ अगाडि, तपाईँ हामी देख्न सक्छौँ। ल साथीहरू हामी अगाडि बढौँ। फास्ट्र्याक हाइवे यस्तो किसिमको बनेको छ, दायाँ बायाँ वाल सेर वाल उठाइएको छ। ल हेर्नुहोस् त, यस्तो फराकिलो हाइवे तपाईँ हामी देख्न सक्छौँ। ठाउँ ठाउँमा ढलान गर्न अझै बाँकी छ, ठाउँ ठाउँमा उठाइसकिएको छ वाल, पूर्ण रूपमा उठाइएको छ भने केही ठाउँमा बाँकी छ। यसरी देख्न सकिन्छ। यस्तो किसिमको बाँकी काम र गरिसकेको कामहरू यसरी हेर्दै हामी अगाडि बढ्छौँ। यो स्थान बनिसकेको रहेछ, यसरी देख्न सक्छौँ भने यहाँ अलिकति बाँकी रहेछ वाल उठाउन। ल यसरी देख्न सकिन्छ। अगाडि बढ्दै जाँदा यहाँ अगाडि उठाइसकिएको छ, तपाईँ हामी देख्न सक्छौँ। वाल उठाइसकिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर यसरी उठाइसकिएको छ भने हामी अगाडि बढ्दै जाँदा पारिपट्टि अलिकति अगाडि बढ्दै जाँदाखेरि बाँकी रहेको रहेछ। जे होस् केही भाग माथि टुप्पातिर बाँकी छ, तलतिर लगाइसकिएको छ, माथितिर केही भाग बाँकी रहेछ। ल यस्तो देख्न सकिन्छ। यहाँ एउटा सानो खोल्सो रहेछ, हामी खोल्सोमा आइपुग्यौँ। यहाँ पनि एउटा सामान्य एउटा पुल बनाउनु पर्ने रहेछ, यहाँ खोल्साको कारणले बनाउन बाँकी छ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको वाल बन्दैछ। यतापट्टि पनि तल यसरी वाल उठाइएको छ भने माथि माथि टुप्पो टुप्पोमा बाँकी रहेछ। ल यसरी देख्न सकिन्छ।
यसरी वाल लगाउने कामहरू भइरहेछ भने यो हाइवेको रोड चाहिँ यस्तो किसिमको छ। अब यहाँ बेस सब बेस बनाउन बाँकी छ, ट्र्याक खोलिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी निरन्तर अगाडि बढ्छौँ है त। प्रकृतिले पनि सुन्दर साथ दिएको छ। हेर्नुहोस् तपाईँ हामी डाँडा काँडा सुन्दर स्थान देख्न सक्छौँ। सँगै रहेको बागमती नदीसँगै रहेको यो फास्ट्र्याक हाइवे यसरी बनिरहेको छ। ल अगाडि चाहिँ धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल एउटा यहाँ खोला रहेछ, पानी बगिरहेको छ खोलामा। यो खोलाको नाम के रहेछ सोधौँ खोजौँ बुझौँ है। यहाँ कामदार साथीहरू भेटियो, काम भइरहेछ अगाडि। ल ए बाबु, यो खोलाको नाम के होला? हजुर, खोलाको नाम के भन्नुभयो हजुर? हजुर, खोलाको नाम थाहा भएन। यो के पुल बनेको हो? पुल हो? ए पुल बन्दै रहेछ, तर खोलाको नाम थाहा भएन होइन? ओहो, यतापट्टि यसरी वाल बनिरहेको छ, हेर्नुहोस् त। निकै काम अगाडि बढेको छ भने यहाँ एउटा छाँगा रहेछ, तपाईँ देख्न सक्छौँ। सुन्दर छाँगा, एउटा सानो सानो खोला आइपुग्यो, भेटियो छाँगा। यस्तो किसिमको सुन्दर छाँगा देख्न सकिन्छ भने यता पुल बनिरहेको छ।
चाहिँ बागमती बगिरहेछ।
उता त बागमती हो नि त, बागमती खोला। यो खोलाको नाम चाहिँ के हो
यो खोलाको नाउँ चाहिँ थाहा भएन, तर यो चाहिँ ठाउँ चाहिँ बुगमती हो।
थाहा भएन।
तर हामी नयाँ मान्छे भर्खर भर्खर आयौँ होइन, थाहै भएन काम गरिराखेको।
हजुर हजुर। अनि तपाईँहरू यहाँ बस्ने मान्छेलाई त थाहा हुन्छ नि त यो ठाउँमा छौँ भनेर। केही पऱ्यो भने सेफ्टीको कारणले केही पऱ्यो भने त यहाँ हामी यहाँ बुकमतीमा आउनु होला भन्नु पऱ्यो नि होइन?
त्यो त हो।
त्यसले गर्दा यो काम गरिरहेको ठाउँलाई चाहिँ के भन्छ त?
पर्खनु है, म फोन गरेर सोध्छु।
त्यस्तो हो नि त। यो त फास्ट्याग त फास्ट्याग हो, Kathmandu Madhesh Terai fast track express way. तर चाहिँ नि यो ठाउँको नाम चाहिँ के रहेछ त? ल त हजुर बुझौँ त। ल बुझ्नुपर्छ नि, तपाईँको यो थाहा हुनु पऱ्यो कि। ल यसरी उहाँले बुझ्नु हुँदैछ यो ठाउँ कहाँ पऱ्यो कन्फर्म गर्नको लागि। ल यसरी हामी देख्न सक्छौँ तलतिर बागमती नदी बगिरहेको छ, मासतिर थुम्को
ए यी कौन ठाउँमा हो?
छ भने बागमती नदी तल बगिरहेको छ यसरी सलल।
हमनी जहाँ
र यहाँ पुल बनिरहेको छ, एउटा खोल्सो देख्न सकिन्छ। यो ठाउँको नाम के रहेछ?
मखु बेसी हो हजुर, मखु बेसी।
मखु बेसी हो, राइट। मैले पनि मखु बेसी सुनेको थिएँ, त्यही भएर मैले सुनेर मात्रै भएन, हो कि होइन भनेर तपाईँहरूलाई सोधेको।
खोलाको नि खोला बागमती हो, मखु बेसी यो ठाउँ हो।
बागमती खोला हो, मखु बेसी यो ठाउँ हो। ल धन्यवाद है हजुर, हस् हस्।
ल अनि हजुरलाई चिनिएन हामी।
ए म यता पाटन हो निवासी, म यता काठमाडौँमै मेरो घर हो।
ए अनि के भएर त्यो गर्नुभएको होला हजुर?
यो चाहिँ नै भिडियो बनाउनु आएको, घुम्नु आएको।
ए
ल युट्युबमा लाउनुलाई, युट्युबमा आउँछ।
ए अच्छा अच्छा,
म सधैँ आइरहन्छु के, 3-4 महिना अगाडि आएको थिएँ, यो माथिको सेरवाल बनेको थिएन, अहिले बनेछ है त।
ए हजुर हजुर। ए ल हस् हजुर, हस् हस् हस्।
ल धन्यवाद है। ल यस्तो छ, बनिरहेको छ यसरी। यतापट्टि हेर्नुहोस्, यस्तो सेरवाल उठाइएको छ। म अगाडि बढिरहेको छु, बुझ्दै जानकारी दिँदै अगाडि बढिरहेको छु। हामी अगाडि बढौँ, बुझ्दै अवलोकन गर्दै जानकारी दिँदै अगाडि बढौँ। कसो भतिज होइन, ठिक छ? ल पहिला पनि देख्नु भएको थियो मलाई, म आइरहन्छु नि होइन? पहिला मलाई देख्नु भएको थियो, देख्नु भएको थियो है। म 3-4 महिना 3-4 महिना आइरहन्छु नि भिडियो बनाउनु। यो सेयरवाला होइन त?
हजुर।
ए ल हस् त है, बाई बाई। ल सेयरवाल हो, यसरी बन्दैछ। त्यहाँनिर तपाईँ हामी देख्न सक्छौँ स्काफोल्डिङ हुँदैछ। माथि कार्पेन्टर साथीहरूले काठ प्लाइवुड राख्ने कामहरू गरिँदै रहेछ। यो स्काफोल्डिङ होइन त हजुर? अनि माथिको त फलाम स्टिल फिक्सिङ होइन? अनि यो कार्पेन्टरको काम हुँदैछ अहिले चाहिँ। यो कार्पेन्टर तपाईँहरूले काम गर्नु लाग्नुभएको, त्यस पछाडि ढलान हुन्छ नि होइन? ल ल हुन्छ हस्, एकदम राम्रो। पहिला आउँदाखेरि यति बनेको थिएन, अहिले निकै बनेछ। ल यसरी बन्दै रहेछ, तपाईँ पनि देख्न सक्छौ यसरी बन्दैछ। ल हेर्नुहोस्, फास्ट्र्याक हाइवे यसरी बन्दैछ है। यो नेपाल सरकारको आफ्नै स्रोत साधनले नेपाल आर्मीले बनाइरहेको यो फास्ट्र्याक हाइवे हो। सन्तोषजनक काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। आउँदाखेरि केही न केही चाहिँ काम अगाडि बढेको दृश्य हामी देख्दैछौँ। दर्शकबिन साथीहरूले तपाईँहरूलाई देखिसक्नुभयो, योभन्दा अगाडिको भिडियोमा कति देख्नु भएको थियो, अहिले निकै काम अगाडि बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन त? तपाईँहरूले देखिरहनु भएको छ, हामी देखिरहेको छौँ कामहरू यसरी अगाडि बढिरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ तलतिर यसरी हेर्नुहोस् त, यो कामको लागि तलबाट यसरी जग उठाउने कामहरू भइरहेछ। ल नदीतर्फबाट पनि यसरी काम अगाडि बढेको छ, मेसिनहरू चलेको अवस्था छ। तलतिरबाट यसरी वाल उठाउने कामहरू तलबाट पनि भइरहेछ। योभन्दा अगाडि बागमती नदीतर्फ काम भएको दृश्य देखिएको थिएन भने आउँदा चाहिँ अहिले यो बागमती नदीतर्फ पनि यसरी वालहरू उठाउने काम भइरहेको छ है साथीहरू। ल हेर्नुहोस्, यसरी वालहरू उठाउने कामहरू भइरहेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ भने हामी यसरी अगाडि बढ्छौँ, दायाँ बायाँ काम भइरहेको छ र बागमती नदीतर्फ पनि वाल उठाउने काम भइरहेछ भने यता पहाड भित्तातर्फ पनि वाल उठाउने कामहरू भइरहेछ। ल यस्तो किसिमको दृश्य देख्न सक्छौँ हामी। अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। दर्शकबिन साथीहरू, हामी यसरी अगाडि बढ्दैछौँ। हामी पाखाचौर हुँदै हामी मखुबेसी आइसकेको अवस्था छ। हजुर हजुर, गोविन्द बहादुर राई, गोविन्द बहादुर राई, हजुर हजुर, ल
बहादुर राई यसो हामीले पनि हान्नु न,
हजुर,
यसो हामीले पनि हान्नु न, खिच्नु न।
यसो काम गर्दै गरेको खिच्नु पाए पो, अनि यस्तो चाहिँ नै बसिरहेको आउँछ अनि कहाँबाट हुन्छ?
ए उहाँले खिच्नु
होइन, अब चाहिँ नै
खाना खाएर आराम हो,
खिच्नु मिल्दैन, किनभने यहाँ फेरि यहाँ कामदारहरू त बसिरहँदो रहेछ भन्ने हुन्छ नि त।
खाना खाएर आराम गरेर
काम खाना खाएर वाइट गऱ्यो नि।
ए खाना खाएर आउनुभएको? ए खाना खाने टाइम हो?
हजुर
ए तपाईँहरू काम गरेर यो जस खाने टाइम,
हजुर फ्रेस। हजुर
खाने टाइम, आराम गर्ने टाइम।
आराम गर्ने टाइम। अनि के कसो छ यो फास्ट्र्याक निकै अगाडि बढेछ। अगाडि आउँदाखेरि यो सेरवालहरू यस्तो बनेको थिएन, अहिले निकै काम बनेछ। बागमती नदीतर्फ पनि त्यहाँ जग लाउने काम हुँदो रहेछ होइन?
हजुर हजुर पुरो यो सबै हामीले नै हो।
हो। अनि तपाईँलाई केही कुरा सोध्नु पर्यो, यो बेस बनाइएको छैन होइन?
छैन छैन, भर्खर सुरु भएको।
छैन भर्खर सुरु गर्यो।
अब यो बेस सब बेस बनाउनै बाँकी रहेछ।
ए अझै
अब यो सेरवालहरू चाहिँ निकै उठेछ पारीदेखि यहाँसम्मै। अब यो ठाउँको नाउँ चाहिँ मखुबेसी होइन त?
मुखो बेसी,
अनि यो खोलाको नाम चाहिँ के होला?
यो मुखो बेसी
खोलै भन्छ त्यसलाई पनि।
खोलै भन्छ,
मखुबेसी खोलै भन्छ। अनि उता अगाडि चाहिँ दक्षिणकाली खोला होइन?
मुखमती खोला भन्छ कि।
हजुर हजुर, अगाडिपट्टि छ।
हजुर उता तपाईँको पुरै वालै
दक्षिणकाली खोला।
उता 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 नि छ, टन्नै भइरहेको छ उता नि।
हजुर।
भइरहेको छ काम।
अब अहिले यो कन्ट्र्याक्टरको नाम चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
त्यो यो उसको यो ठेकदारको नाम
हजुर, यो कन्ट्र्याक्टर ठेकदारको। अब नेपाल आर्मीले बनाएको, तर नेपाल आर्मीले फेरि कन्ट्र्याक्टरलाई दिएको हुन्छ नि त, सब कन्ट्र्याक्टर।
सगुन होइन
धौलागिरी सगुन हो
सकुनु
ए सक्नु हो। ल जे सन्तोषजनक काम भइरहेको छ।
भइरहेछ। अब भर्खर आउने बेला भयो काम गर्ने मान्छेहरू खाना खाएर।
ल ए हजुर हस्, खाना खाएर आउँदैछन् काम गर्नेहरू।
खाना खाएर आउँदैछ भर्खर हो। हजुर
ए त्यस पछाडि दनादन काम हुन्छ होइन?
दनादन दिनका दिनै हो।
हो ल धन्यवाद है। विकासको काममा तपाईँहरूको भूमिका ठुलो छ। देश विकासमा जुटौँ सबैजना यसरी नै होइन?
हजुर गौतम राई रे तपाईँ?
गोविन्द बहादुर राई।
गोविन्द बहादुर राई।
हजुर हजुर, हस् धन्यवाद है। ल नमस्कार है। केही भन्नु छ हजुर अरू?
छैन छैन।
छैन छैन।
छैन? ल धन्यवाद।
ल यसरी हामी अगाडि बढौँ, अगाडि बढौँ। यहाँ काम यसरी बढिरहेको छ, तपाईँ हामी अवलोकन गर्दै अगाडि बढौँ है त। ल यस्तो छ, खाना खाने टाइम रहेछ। खाना खाएर साथीहरू आउँदैछन्, कामहरू अगाडि बढ्नेछ भनिएको छ। ल यस्तो किसिमको कामहरू भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी वाल उठाइएको छ, तपाईँ हामी देख्न सक्छौँ माथिसम्मै भने यता अलिकति बाँकी रहेछ। हामी सबै हेर्दै जाउँ, सम्पूर्ण कामहरू कसरी अगाडि बढेको छ हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् यस्तो छ, यस्तो यस्तो किसिमले काम अगाडि बढेको छ है। ल दर्शकवृन्द साथीहरू, तपाईँ हामी प्रत्यक्ष अवलोकन गरिरहेछौँ, स्थलगत भ्रमण गरिरहेछौँ। तपाईँ हामी देख्न सक्नुहुन्छ यसरी हामी हिँडेरै प्रत्यक्ष दर्शन अवलोकन गरिरहेका छौँ, यो स्थानको भिजिट गरिरहेछौँ। यसरी फास्ट्याग हाइवे बनिरहेको छ। ल खाना खाएर आउनुभयो हजुर?
हजुर आयो, हजुर आयो,
ए खाना खाएर आउनुभयो। अब दह्रो काम हुने रहेछ। तपाईँहरू काम यही हो?
हजुर हजुर यही हो।
ए खाना खाएर आउनुभयो।
हजुर
तपाईँ कार्पेन्टर कि स्टिल फिक्सर हो कि लेबर हो?
हामी लेबर यस्तो अब पाइपहरू दिने, डन्डीहरू, अब यस्तो रिन्चेहरू अरू के दिने।
हजुर हजुर। ए हजुर हजुर। ल ल हस् हस्, ल राम्रो गर्नु होला।
हजुर ओके छ, हजुर ओके ओके।
हस् हजुर, ओके हजुर। ल यसरी बनिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी वाल उठाएको छ, प्रकृति अनुसार ठाउँ अनुसार बनाइँदैछ। ल यसरी अगाडि बढौँ है त, हेर्दै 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 अगाडि बढौँ। स्थलगत भ्रमण गरिरहेछौँ, कसरी बनिरहेछ फास्ट्याग हामी अवलोकन गर्दै आउँदैछौँ, जाँदैछौँ। र खाना खाएर भाइ भतिजाहरू आउनुहुँदैछ चट्टसँगले। अब काम दह्रो सुरु हुनेवाला रहेछ। ल यस्तो छ, उहाँहरूको बसोबास स्थान पनि यतै रहेछ। ए बाबु, यो अगाडि बनेको के हो यो? हजुर के भन्छ यसलाई?
यसलाई के
ल ल हस् हस्। ए हजुर, यो बनिरहेको के हो हजुर यो?
यो बनिरहेको यो पुलमा फिटिङ गर्छ यो ब्लोकको
हजुर पुलको लागि हो?
ब्लोक कभर भन्छ कि यसले।
यसलाई के भन्छ भन्नु?
Cover
cover? ए ल हजुर, यहीँ बनाएको हो?
यही भन्ने।
ए तपाईँहरू यहीँ बस्नुहुन्छ हो?
हामी उतापट्टि बस्छ।
उता बस्नुहुन्छ, खाना खाएर आउनु हो? ए ल, तपाईँहरूको अहिले टिफिन टाइम छ खानाको लागि होइन? के लन्च टाइम? ल धन्यवाद हजुर। ल यसरी चाहिँ तपाईँ हामी देख्न सक्छौँ उहाँहरूको लन्च टाइम रहेछ, यसलाई कभर भनिन्छ अरे। ल तपाईँ हामी देख्न सक्छौँ यो बनाइएको स्थान अगाडिको भवनमा हो। यो पुलको लागि प्रयोग हुने उत्पादन अगाडिको भवनमा बनाइन्छ र यो पुलको लागि प्रयोग गरिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी हामी अगाडि बढ्दैछौँ। लन्च टाइम रहेछ। अब एकैछिन पछाडि कामदार भाइ भतिजाहरूको उपस्थिति देखिन्छ, जहाँ जहाँ बनिरहेको छ उहाँहरूले काम सुरु गर्नुहुनेछ भने। ल यस्तो छ यहाँको फास्ट्याग हाइवेको भ्यू, यस्तो दृश्यहरू देख्न सकिन्छ। सुन्दर दृश्यको अवलोकन गर्दै र विकासको कामहरू अगाडि बढेको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द साथीहरू, हामी अगाडि यसरी बढ्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू उठाइएको छ, ठाउँ ठाउँमा वाल उठाइएको छ भने यसरी सडक चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यो सडक बेस बनाइएको छैन अहिले, वालहरू उठाउने कामहरू चाहिँ अगाडि बढिरहेको छ। ल तपाईँ हामी यसरी यो फास्ट्याग अवलोकन गर्दै गर्दा मैले भन्न बाँकी कुरा चाहिँ के होला, अब यो फास्ट्याग हाइवेको लम्बाइ 72.5 किलोमिटर छ भनिएको छ र यो पहाडी क्षेत्रमा चाहिँ 25 मिटरको चौडाइ भनिएको छ भने तराई क्षेत्रमा चाहिँ यसरी यो चौडाइ फास्ट्यागको 26 मिटरको हुन्छ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो फास्ट्याग हाइवे यसरी हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। यस्तो बनेको छ फास्ट्याग हाइवे। ल यसरी वालहरू उठाइँदैछ, धमाधमहरू कामहरू भइरहेको छ। अब यहाँ भाइ भतिजाहरू देख्न सकिन्छ, उहाँहरू हजुरहरूको लन्च टाइम हो बाबु हो?
हजुर
लन्च टाइम कि खाजा खानुभएको?
हात हात
ए भात खानुभएको, लन्च टाइम रहेछ।
हजुर।
ए अनि भोक लागेन यतिखेरसम्म? कति बज्यो हजुर?
होइन, हामी त्यही हो 12:45
कति बज्यो अङ्कल? अङ्कल कति बज्यो?
कति 12 बजेन?
बजे।
1 बजिसक्यो।
1 बज्यो।
1 बजे भात खानुभयो। बिहान केही खाएर गर्नुभएको होला नि त?
नास्ता।
नास्ता।
नास्ता खानुभयो बिहान, अनि अहिले 1 बजे खाना खानुभयो।
अँ
अब एकैचोटि भरे भात खाँदा हुने, खाजा खानु परेन।
अँ घर भात खाने, घर
ए ल, अनि के काम तपाईँहरूको?
यहाँ यताको सिस्टममा रहेछ।
कार्पेन्टरको काम हो कि स्टिल फिक्सरको काम हो कि के गाह्रोको काम हो कि के हो?
हाम्रो यस्तै
हामी लेबर काम हो, लेबर
लेबर हजुर।
लेबर हो। अनि खै त मिस्त्रीहरू चाहिँ?
लेबर काम भन्नलाई जहाँ जहाँ भनिन्छ त्यही त्यही।
मिस्त्रीहरू चाहियो भने हामी डन्डीहरू हुन्छ नि, डन्डीहरू सिधा बनाउने।
ए स्टिल फिक्सरको काम, स्टिल फिक्सर भनिन्छ त्यसलाई।
हजुर।
ल, यो ठाउँको नाम चाहिँ के पर्यो?
यो फर्स्ट
होइन फास्ट्याग हो कि यो गाउँको नाम चाहिँ?
यो नाम
माकु बेसी, माकु बेसी।
मखु बेसी हो। अनि यो दक्षिणकाली खोला चाहिँ कता हो? यही अगाडि हो। ए ल, दक्षिणकाली खोलामा पनि ठुलो पुल बन्दैछ होइन?
यहीँ हो, यहीँ हो।
ए यो अगाडि यो पुल बन्दैछ, दक्षिणकाली खोलामा ठुलो पुल बन्दैछ होइन?
हजुर।
अनि यता अगाडि सुरुङ पनि बन्दैछ होइन?
उता उता पर पर
तल तल
त्यो सुरुङको नाम चाहिँ के हो? त्यो ठाउँलाई के भन्छ?
त्यसलाई खै के भन्छ अङ्कल?
त्यो सुरुङ बन्दै गरेको ठाउँ चाहिँ के हो? ल भन्नुहोस् त।
इपा हो,
इपा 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 इपा
इपा हो, इपा भन्छ। इपा माल्टा होइन, तल्लै छ त्यहाँनिर।
के होला भने अब बुझ्नुहोस् त, सोध्नुहोस् त, विचार गर्नुहोस् त। तपाईँहरू त त्यहाँ काम गर्नुभएको छैन?
हामी तल्लो त पुगेको छैन होइन सर।
त्यहाँ जानुभएको छ कि छैन?
ए माथि, यो माथि मात्र हामी
ए पुग्नु भएको छैन, त्यही भएर थाहा भएन। तपाईँहरू यहाँ यता मात्रै काम गर्नुहुन्छ होइन?
यहाँदेखि यता मात्र भएको,
ए
तल्लो त अर्कै ग्रुप छ।
4 किलोमिटर मात्रै यहाँ हामी हाम्रो।
हो हो हो,
तल्लोबाट अब उ गर्ने, उताबाट नै ग्रुप छ र यो केराबारीनिर होइन, अलिकति बाँकी छ बाटो।
हजुर हजुर। ए केराबारी पर। ए हजुर, कटुवाल दहदेखि यता वारीपट्टि केराबारी हो?
केराबारी
कटुवाल दह थाहा छ नि तपाईँहरूलाई?
कटुवाल त
ए हजुर हजुर हजुर।
नजिकै छ।
ल, यो वाल त पहिल्यै बनाइसकेको होइन?
यो पहिल्यै बनाएको यो
अहिले तपाईँहरू चाहिँ कहाँ काम गर्नु जानुभएको?
हामी तल, हामी यहाँ
हामी तल
दक्षिण खोला, दक्षिणकाली खोलादेखि उतै?
उता ए अब धेरै
अझ उतै
ए पर पनि एउटा पुल बन्दैछ होइन?
लाग्दैन, 5-6 मिनट। त्यो पुल बनाउने छ यो पर पनि।
ए त्यो पुल बन्नेको ठाउँ चाहिँ के हो? त्यो खोलाको नाम?
त्यो माइती खोला,
हजुर,
माइती खोला।
माइती खोला भन्छ।
माइती खोला। ए ल हस्, ल है त। ल यस्तो किसिमको बनिरहेको छ, वाल लगाइएको छ। मखु बेसी हामी गाउँ बस्ती हामी छोड्दैछौँ, अगाडि जाँदैछौँ हामी दक्षिणकाली खोलातर्फ। ल यसरी बनिरहेको छ। भाइ भतिजाहरूसँग नि भेटियो, रमाइलो कुरा भयो, केही कुराहरू जानकारी लिने मौका मिल्यो। ल तपाईँ हामी अब यो स्थानको अवलोकन गर्दै यो अगाडि चाहिँ काम बनिरहेको स्थान चाहिँ दक्षिणकाली खोला भनिएको छ। ल हामी दक्षिणकाली खोला अगाडि बढ्दै जाँदा यो स्थानमा यसरी काम बनिरहेको छ, वालहरू लाउने कामहरू गरिएको छ भने हामी अगाडि बढ्छौँ। डुकुछाप हामी छोडिएको अवस्था छ। पारिपट्टि डुकुछाप ललितपुर भने यता काठमाडौँ जिल्ला मास्तिर डाँडातिर फर्पिङ रहेको छ भने यहाँ तल यो मखुबेसी हो। मखुबेसी सँगै रहेको यो दक्षिणकाली खोला हामी देख्न सक्छौँ। दक्षिणकाली भएर बगेर आउने खोला हुनाले दक्षिणकाली खोला भनिएको हो। ठ्याक्कै माथिबाट फर्पिङ दक्षिणकाली पर्दछ र यो चाहिँ बागमती नदी हो। बागमती नदी अगाडि र यो दक्षिणकाली खोला तपाईँ हामी देख्न सक्छौँ। यो खोला यस्तो खोला हो कि हिउँदमा यसरी सानो बगेको छ, तर यो बर्खायाममा विशाल भएर बगेर यो ठुलो क्षति गर्ने गरेको छ। त्यसैले यो स्थानमा विशेष प्रकृतिको पुल बन्छ होला जहाँसम्म लाग्छ। यस्तो किसिमको यो स्थानमा बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो दक्षिणकाली खोलामा यसरी बनिरहेको छ। यो बन्ने कामहरू हुँदैछ धमाधम, खोलालाई नियन्त्रण गर्ने कामहरू हुँदैछ भने अब यो दक्षिणकाली खोलामा चाहिँ पिलरहरू बनाउने, पुलको बेसहरू बनाउने कामहरू सुरु हुन लागेको छ। तपाईँ हामी देख्न सक्छौँ, अगाडि हामी देख्न सक्छौँ। र यो दक्षिणकाली खोला आजको हाम्रो पाखाचर हुँदै बागमती नदीमा विशेष प्रकृतिको पुल बन्ने स्थानबाट यो दक्षिणकाली खोला, मखुबेसीसँगै रहेको दक्षिणकाली खोलामा विशेष प्रकृतिको पुल बन्ने स्थानसम्म हामी अवलोकन गर्दै हामी बिदा हुन चाहन्छौँ। सबैको जय होस्, सबैको भलो होस्। हस्त, बाई बाई, नमस्कार।